नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। आज हामी विशेष गरी यो पुरुषोत्तम महिनामा पर्ने शुक्ल पक्षकी एकादशी, यी एकादशी जो पद्मिनी नाम गरेकी एकादशी छिन्, यी एकादशीको व्रत किन बस्नु पर्दछ अनि यसको विधि के रहेको छ, महिमा के रहेको छ, यसको महात्म्य के रहेको छ र यसका उद्यापन विधि के रहेका छन्। त्यसै पनि भगवान श्री पुरुषोत्तमको अत्यन्त प्रिय महिना, भगवानले आफ्नो नामै दिनुभएको छ यो महिनालाई। र भगवानका सम्पूर्ण गुणहरू जति पनि छन् यो महिनाभरि, पुरुषोत्तम महिनाभरि व्रत बस्नाले, स्नान आदि गर्नाले, दीपदान, यसै गरी मालपुवा आदि दान गर्नाले यी सम्पूर्ण फलहरू प्राप्त हुने गर्दछन्। त्यसमा पनि यी एकादशी अत्यन्त पुण्यदायी रहेकी छ। आउनुहोस् हामीहरू यी एकादशी जो पद्मिनी एकादशी छिन्, यी पद्मिनी एकादशीका व्रत कथाहरू, यसका विधिहरूमा प्रवेश गरौँ। आज यी विविध कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म ताराप्रसाद कुइके। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरहरूलाई यो भिडियो मन परेमा अथवा अन्य भगवानका परम भक्तहरू जो जो हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउनको लागि सेयर गर्न पनि नबिर्सिनुहोला। र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने माया, प्रेरणा, हौसला स्वरूप सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। मलमासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी सोसोसित प्रयत्नेन पद्मनाभपुरं नयतः। अगाडि भगवान युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ, मेरो महिना अर्थात् पुरुषोत्तम महिनाको शुक्ल पक्षकी एकादशी जो छिन् यी पद्मिनी नाम गरेकी एकादशी हुन्। यिनको विधिपूर्वक जसले व्रत आदि गर्दछ भने उसले विष्णु लोकलाई प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग निवेदन गर्नुहुन्छ, अब मलाई अधिक मासमा श्री विष्णु भगवानको उत्तम व्रत गरी उसको सबै पापलाई नाश गरिदिने र व्रतीले मनोवाञ्छित फल कसरी पाउनेछ भन्ने कुरा सुन्ने इच्छा छ अथवा म सुन्न चाहन्छु। साथै पुरुषोत्तम महिनाको एकादशीको कथा पनि मलाई बताइबक्सियोस्। उक्त व्रतमा कुन देवताको पूजा गरिन्छ, यसै गरी सोबाट के फल पाइन्छ, मानिसले के गर्नु चाहिँ उचित हुन्छ, त्यस बेला स्नान गर्ने विधि के रहेको छ, कुन मन्त्र जप आदि गर्नुपर्दछ, पूजा गर्ने विधि कस्तो रहेको छ, यसै गरी कस्तो अन्न खानु उचित हुन्छ, सोको बारेमा पनि चर्चा गरिदिनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि भगवान श्री कृष्ण भन्न लाग्नुहुन्छ, हे राजेन्द्र, यस अधिक मासमा जुन दुईवटा एकादशी पर्दछन्, जसमा पद्मिनी र परमाको नामले यी दुई एकादशी प्रसिद्ध रहेका छन्, यी तिथिहरूमा उत्तम तिथि हुन्। यसको व्रतको प्रभावबाट लक्ष्मी प्रसन्न हुने गर्दछन् र यस व्रतको समयमा बिहान ब्रह्म मुहूर्तमा उठेर भगवान पुरुषोत्तमलाई स्मरण गरेर विधिपूर्वक स्नान गरी नियम आदिमा बस्नु पर्दछ। भगवानको जप कहाँ कसरी गर्दाखेरि चाहिँ के फल पाइन्छ भन्ने विषयमा यस प्रकार बताएको छ। घरमा गरे एक गुणा, नदीमा अथवा नदीको किनारमा गरे दुई गुणा, गाईको गोठ आदिमा गर्दा सहस्र गुणा, अग्निहोत्रको घरमा 1100 गुणा, शिवको धाममा, तीर्थमा, देव मन्दिर नजिक र तुलसीको मठ नजिक गर्नाले चाहिँ लाख गुणा र भगवान विष्णुको नजिक गरेमा अनन्त गुणा फल प्राप्त हुन्छ भनेर भनिएको छ। व्रत बस्नेले सुदर्शन चक्रधारी देवाधिदेव श्री विष्णुको समक्ष निम्न जो म उच्चारण गर्न गइरहेको छु यो श्लोक चाहिँ भक्ति भावबाट म उपवास गर्दछु भनी यसलाई पाठ गर्नुपर्दछ भन्ने कुरा महामाया श्री माता लक्ष्मीले बताउनु भएको छ। एकादश्यां निराहार स्थित्वाहमपरेहनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युतः। अर्थात् हे कमलनयन भगवान अच्युत, म एकादशीको दिन निराहार रहेर द्वादशीको दिन भोजन गर्नेछु, हजुर मलाई शरणमा लिनुहोस् भनी पहिले सबेरै प्रार्थना गरी नित्य कर्म आदि गरी विधिपूर्वक पूजा गर्ने र प्रार्थना गर्दाखेरि सो मन्त्र उच्चारण गर्नुपर्दछ। अज्ञान तिमिरान्धस्य व्रतेनान्येन केशव प्रसीद सुमुखो भूत्वा ज्ञानदृष्टि प्रदो भवः। यस्ता तरिकाले अथवा हजुरहरूलाई यो श्लोक उच्चारण गर्न आएन भने पनि हे केशव, म अज्ञान रूपी अन्धकारले गर्दा अन्धो भएको छु, तसर्थ मैले गरेको व्रतबाट प्रसन्न भएर मलाई ज्ञान दृष्टि प्रदान गर्नुहोस्। महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग निवेदन गर्नुभयो कि अधिक मासको शुक्ल पक्षको एकादशीको बारेमा मलाई बताई बक्सियोस् भनिसकेपछि अगाडि भगवान भन्नुहुन्छ, हे धर्मपुत्र, अधिक मासको शुक्ल पक्षको एकादशीको नाम पद्मिनी एकादशी हो। यस एकादशीका दिन मेरो र मेरी प्रियतमा श्री वृषभानुको तथा महादेव श्री शिवको र महादेवी श्री पार्वतीको पूजन गर्नुपर्दछ। यस व्रत बस्ने विधि यस प्रकार रहेको छ। दशमीको दिन झुटो नबोल्ने, कसैसँग नराम्रो व्यवहार आदि नगर्ने, रात्रिमा भरिसके पलङ आदिमा नसुतिकन भुइँ ओछ्यानमा सुत्नु पर्दछ। र यसको महात्म्यको कथा पुलस्त्य ऋषिले देवर्षि नारदलाई सुनाउनु भएको थियो। सो यस प्रकार रहेको छ कि त्रेतायुगमा महास्मती नाम गरेको सहरमा कृतवीर्य नाम गरेका राजा राज्य गर्नुहुन्थ्यो। उहाँका 100 रानी थिए, तर छोरा कसैबाट पनि भएनन्। छोरा पाउनको निमित्त पुत्रेष्टि यज्ञ आदि विभिन्न उपायद्वारा गर्न थाल्नुभयो र अनेका अनेकपल्ट गरिसकेपछि पनि छोरा भएन। अन्त्यमा यो विचार गर्नुभयो कि अब म गन्धमादन पर्वतमा गएर तपस्या गर्नेछु भन्ने निर्णय गरेपछि बडा महारानीले भन्नुभयो, म पनि हजुरसँगै गएर तपस्या गर्दछु, हजुरलाई एक्लै म कहाँ छोड्दछु र। अनि पति पत्नी गन्धमादन पर्वतमा गएर 10,000 वर्षसम्म तपस्या गरे, तर पनि सिद्धि प्राप्त गर्न सकेनन्। राजा रानी दुवैको दुब्लाएर हाड मासु मात्र बाँकी रह्यो। महारानीले विचार गरिन्, अब परम पतिव्रता जो अनुसुईया हुनुहुन्छ उहाँको शरणमा गएर अरू कुनै उपाय छ कि सोध्नु पर्यो। यस्ता तरिकाले विचार गरेर अत्रि मुनिकी धर्मपत्नी अनुसुईया भए ठाउँमा गए, दण्डवत गरेर पूजा गरेर बिन्ती गरिन्, म राजा हरिश्चन्द्रकी छोरी हुँ, पतिको साथ तपस्या गर्न आएको, तर 10,000 वर्ष बितेर गयो, त्यही पनि भगवान प्रसन्न हुनु भएन, एक छोरा पनि दिनु भएन। उहाँलाई प्रसन्न गर्ने उपाय मलाई बताउनुहोस् जुन गर्नाले चाहिँ हाम्रो कल्याण होस्। अनुसुईयाले भन्नुभयो कि अधि यानि कि मलमास जुन 32 महिना 16 दिन बितेपछि आउँदछ, त्यस अधिक मासको शुक्ल पक्षको एकादशी तिथि विधिपूर्वक यसको व्रत बस्नु र त्यसपछि कसैले जित्न नसक्ने महापराक्रमी वीर इन्द्रादि दिक्पालहरूलाई वश गर्ने छोरा पाउनेछ, जसलाई रावणले पनि विजय हासिल गर्न सक्ने छैन। त्यहाँपछि राजा रानी प्रसन्न भएर दरबारमा फर्केर यो अधिक मासमा पुरुषोत्तम महिना लागिसकेपछि प्रमदा बडा महारानी सहित राजाले श्रद्धा भक्तिका साथ विधिपूर्वक पद्मिनी एकादशीको व्रत गरेपछि त्यही व्रतको प्रभावले कार्तवीर्य नाम गरेका पुत्र प्राप्त भए। उनी महाप्रतापी राजा थिए। देवता दैत्य सबै उनलाई प्रणाम गर्ने गर्दथे। रावण जस्तो महावीरलाई पनि विजय प्राप्त गरी उसलाई पनि बन्दी गरेर यिनले राखेका थिए। पुलस्त्य मुनिले छोडिदेऊ भन्ने आज्ञा भएपछि उसलाई छोडिदिएका थिए। हे महाराज, सुतजीले 88,000 ऋषिहरू मुनिहरूलाई चाहिँ यो कथा नैमिषारण्य वनमा पनि सुनाउनु भएको थियो। जस्तो धेरै कपासको थुप्रो भए पनि एक झिल्का आगोले सारालाई भस्म गराए जस्तै अनन्त जन्मका पापका राशि भए पनि यही एक पद्मिनी नाम गरेकी एकादशी व्रतको पुण्यको प्रतापले नाश गरी उत्तम गति प्राप्त हुन सक्छ भनी भगवानबाट आज्ञा भएपछि युधिष्ठिर महाराजले पनि पत्नी भाइहरूका साथ यो व्रत गर्नुभएको थियो। र हामीले पनि श्रद्धा भक्ति निष्ठापूर्वक यो अधिक मासमा पर्ने यो पद्मिनी एकादशीको व्रत बस्नुपर्दछ। यो जहिले तहिले कहाँ पाइन्छ? तसर्थ यदि शरीरले साथ दिएन, अस्वस्थ रोगी आदि छौँ भने पनि श्रद्धा भक्तिपूर्वक निष्ठापूर्वक यी कथा आदि श्रवण गर्नाले पनि सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। सकिन्छ भने सबैजनाले यी एकादशीको व्रत बस्नुपर्दछ र एकादशीको व्रत बस्नाले यो पद्मिनी नाम गरेकी जो एकादशी छिन् यिनको व्रत बस्नाले समस्त पापहरू नष्ट भएर भगवान विष्णुको लोकलाई प्राप्त गरिन्छ। त्यसमा पनि यो पुरुषोत्तम महिना त त्यसै पनि सबैभन्दा श्रेष्ठ महिना रहेको छ, सम्पूर्ण महिनाहरूको राजा पनि रहेको छ। यो महिनामा प्रत्येक एक दिन अथवा प्रत्येक दिन बिहान स्नान मात्र गरियो भने पनि समस्त पाप नष्ट भएर जान्छ। त्यसमा पनि अत्यन्त पुण्यदायी एकादशी, यी एकादशीको व्रत बस्नुपर्दछ। र आज हामीले विशेष गरी यो पद्मिनी एकादशीका व्रत कथाहरूको बारेमा वर्णन गर्यौँ, चर्चा परिचर्चा गर्यौँ र नित्य निरन्तर रूपमा हामी पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू पनि श्रवण गरिरहेका छौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हजुरहरू सबैजनाले यसको लाभ पनि उठाउन नबिर्सिनुहोला। नित्य एक एक अध्यायका दरले हामी बिहानीको समयमा सत्सङ्ग गरिरहेका छौँ। सबैजनाले यी पुरुषोत्तम मासका कथाहरूको पनि सत्सङ्ग गर्नुहोला। यसका कथा मात्र श्रवण गर्नाले पनि समस्त पापहरू नष्ट भएर जाने गर्दछन् भनेर भनिएको छ। भगवानको लोकलाई प्राप्त गर्न सकिन्छ। र पुनः हामी नित्य निरन्तर रूपमा यी पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गरि नै रहनेछौँ भन्दै र आज यो पद्मिनी एकादशी व्रतकथा यसको उद्यापन विधिबाट पुनः धर्म संस्कार र संस्कृति सम्बन्धीका नयाँ नयाँ भिडियोहरू अरू पनि लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे श्याम, जय श्रीमन्नारायण।